पोखरामा, पूर्व चाहिँ जनकपुरमा धेरै ठाउँमा मान्छेहरू चाहिँ झुन्डेर आत्महत्या गर्ने अवस्था छ। होइन, बैङ्कको चाहिँ ब्याजले घरबार लथालिङ्ग भयो, हाम्रो चाहिँ टोटल व्यवसाय लथालिङ्ग भयो भनेर व्यवसायीले भनिरहेछ। यता दोहोरो ब्याजदर गराइसके पछाडि उनीहरूले लगानी गर्न पनि परेन। त्यसो हुँदाखेरि यसले एउटा चरम किसिमको आर्थिक सङ्कट नेपाली समाजमा गहिरिँदै गइरहेको छ। र यो कार्यक्रम मूलभूत रूपमा नेपाली जनताहरू जो पछिल्लो वित्तीय संस्थाहरूबाट आक्रान्त भएको छन्, उनको ब्याज अथवा विभिन्न होइन उसको पैसा उठाउने किस्ता, यो विभिन्न कारणले जसरी नेपाली जनतालाई आक्रान्त बनाइएको छ, यसको विरुद्धमा हाम्रो पार्टीले यसमा ऐक्यबद्धता मात्रै गर्ने कुरा होइन, यो चाहिँ न्यायसङ्गत छैन। जनतासँग सम्झौता गर्दाखेरि एक अङ्कको ब्याज दरमा सम्झौता गराएर पछिल्लो चरणमा बैङ्कहरूले त्यसलाई दोहोरो अङ्कमा बढाइरहेका छन् या भनौँ डबल बनाइरहेका छन्। अनि त्यो मात्रै होइन, सबभन्दा अचम्म लाग्दो विषय के छ भन्दाखेरि पछिल्लो चरणमा उनीहरूले पैसा पनि होइन जनताको कामहरूमा लगानी गरिरहेका छैनन्। त्यसले के गराइरहेको छ भन्दाखेरि यता दोहोरो ब्याजदर गराइसके पछाडि उनीहरूले लगानी गर्न पनि परेन। त्यसो हुँदाखेरि यसले एउटा चरम किसिमको आर्थिक सङ्कट नेपाली समाजमा गहिरिँदै गइरहेको छ र त्यसले जनतालाई प्रत्यक्ष असर पारिरहेको छ। त्यसको असर हामीले देख्यौँ यही बानेश्वरमै पनि होइन प्रेमप्रसाद आचार्यहरूले आत्मदाह गर्ने अवस्था छ। देशैभरि पोखरामा, पूर्व चाहिँ जनकपुरमा धेरै ठाउँमा मान्छेहरू चाहिँ झुन्डेर आत्महत्या गर्ने अवस्था छ। यो सबैको मूल कारण भने अहिलेको वित्तीय सङ्कट जसरी बैङ्कहरू, लघुवित्त संस्था, मिटर ब्याजीहरूले गरेका छन्, यसको कारणले हो भन्ने छ। र त्यसैको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अपिलमा सबै जनवर्गीय सङ्गठन नेपाली जनताहरूको समर्थन र सहयोगमा उपस्थितिमा यो कार्यक्रम भइरहेछ।
तपाईँहरूको यो एउटा नेपाल कम्युनिस्ट पार्टीको आन्दोलन मात्रै यो सार्थक होला त?
अब हेर्नुहोस्, यो विषय यदि सबै नेपाली जनताको विषय हो भने नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सार्थक हुनुपर्छ भन्ने भन्दा पनि यो जनताको समस्या समाधान हुनुपर्छ भन्ने चाहन्छ नेपाल कम्युनिस्ट पार्टीले। त्यसो हुँदा अब जनताको इस्यु हो भने आउनु पर्यो नि त, बोल्न पर्यो होइन। गाउँ गाउँमा हामी जान्छौँ, मिडियामा मान्छेहरू हुँदै आइरहेछ होइन, सडकमा मान्छेले आत्मदाह गरिरहेछ होइन, बैङ्कको चाहिँ ब्याजले घरबार लथालिङ्ग भयो, हाम्रो चाहिँ टोटल व्यवसाय लथालिङ्ग भयो भनेर व्यवसायीले भनिरहेछ। अनि अब नेपाल कम्युनिस्ट पार्टीले यो विषय उठाएको छ, आउन पर्यो, गोलबन्द आउनु पर्यो, यसको विरुद्धमा बोल्न पर्यो, पहल गर्नु पर्यो, तब न समस्या समाधान हुन्छ। त्यसो भएको हुनाले यसमा आग्रह पूर्वाग्रह राख्ने विषय छैन, जनताको विषय भएको हुनाले सबै आउनुपर्छ। त्यो हाम्रो पार्टीले अपिल पनि गरिरहेछ र आइ पनि राख्नु भएको छ।
ब्याज भनौँ न, ब्याङ्कको ज्यादती विरुद्ध दुर्गा प्रसाद लगायतका अभियन्ताहरू पनि अहिले सडक सङ्घर्षमै हुनुहुन्छ। तपाईँहरू चाहिँ एकीकृत रूपमा सबै आन्दोलन भनौँ न, दुर्गा प्रसाद लगायत तपाईँहरूको पार्टी लगायत सानो सानोहरूको आन्दोलन किन एकैचोटि हुन सकेन? फाल्टो फाल्टो सानो सानो हुने गरेको छ।
नै अब यो पछिल्लो के भने यो आन्दोलन एउटा देशैभरि होइन विभिन्न क्षेत्र समुदाय मतलब संस्थाहरूसँग जोडिएको भावनाले विकेन्द्रित जस्तो छ, त्यो स्वाभाविकै पनि हो। तपाईँले भने जस्तै केही मान्छेहरूले अभियन्ताको रूपमा काम पनि गरिरहेछन्। पछिल्लो चरणमा त्यो केही मर्ज हुने प्रोसेसमा गइरहेछ। तपाईँले अहिले मात्रै हेर्नुभयो भने यस्तै प्रकृतिको एउटा ठगी भएको होइन, मेडिकल सेक्टरका विद्यार्थीहरूले आफ्नो मतलब परीक्षा ब्यारियर सिस्टमको नाममा परीक्षा दिन नदिएको तर 5 वर्षसम्म पैसा दिएको ठगीको विषयलाई लिएर आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको पनि यहाँ ऐक्यबद्धता भयो, केही वित्तीय संस्थाका मान्छेहरू पनि यहाँ आएर बोल्नु भएको छ। तपाईँले देशैभरि हेर्नुभयो भने उद्योग वाणिज्य सङ्घका मान्छेहरू होइन, केही व्यवसाय सङ्घका मान्छेहरू हाम्रो कार्यक्रममा बोल्ने, ऐक्यबद्धता जाहेर गर्ने प्रक्रियाहरू सुरु भएको छ र यो बिस्तारै सङ्गठित पनि हुँदैछ र त्यो दिशातर्फ पार्टीले पहल पनि लिँदैछ। त्यसो हुँदा आगामी दिनमा यो थप व्यवस्थित, सङ्गठित र एउटा निष्कर्षमा पुग्ने गरी यो आन्दोलन अगाडि जाला भन्ने विश्वास गर्न सकिन्छ। हामी त्यतातर्फ मेहनत गर्दैछौँ।